नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई सरिता भुजेल युट्युब च्यानलमा। साथीहरू, आज मैले खोया बनाउन जाँदैछु है। अनि कुराउनी नि भनिन्छ यसलाई है, खोया पनि भनिन्छ। अनि फेरि मैले बनाउन जाँदैछु आज। यहाँ चाहिँ कमसेकम मैले यहाँ 2.5 किलो दुध लिएको छु साथीहरू है। अनि यहाँ मैले अमुल दुध लिएको छु, यही अमुल दुध पाइन्छ यहाँ है। अनि यही अमुल दुध लिएको छु। अनि मैले खोया बनाउन जाँदैछु साथीहरू। अनि यहाँ मैले कराई पनि चढाइसकेको छु, ग्यास पनि चलाइसकेँ साथीहरू। अनि यहाँ मैले दुध खन्याउँदैछु, 2.5 किलो दुध। यो आज म खोया बनाउन जाँदैछु साथीहरू है। अनि ग्यास पनि जलाइदिइसकेँ। अनि यहाँ मैले मेरो मोबाइलमा एउटा हातमा मोबाइल थियो, त्यही भएर अलि राम्रोसँग साफ देखिएन साथीहरू। अनि यहाँ म दुध पनि यहाँ राखिदिइसकेँ कराईमा है, ग्यास पनि जलाइसकेँ। अनि आजभोलि अब तिहारको चाडबाड आउँदैछ है, होली आउँदैछ। होलीमा त एकदम खोयाको मिठाईहरू पनि बनाउन सकिन्छ, अनि गुजिया है, जे पनि बनाउन सकिन्छ साथीहरू। अनि लड्डुहरू अनि बनाउन सकिन्छ। त्यही भएर मैले यहाँ चाहिँ खोया बनाउन जाँदैछु। एकदम बजारमा त पाइन्छ साथीहरू, पाए पनि अब के कस्तो पाइन्छ है। फेरि यो चाडबाडको मौकामा अलि पाउन पनि है मुस्किल हुन्छ कि साथीहरू। अनि फेरि घरमा पनि यो त आसान तरिकाले बनाउ, अलिक टाइम त लाग्छ साथीहरू, तर एकदम राम्रो बन्छ है आफ्नो हातले घरमा बनाएको। अनि फेरि हामी अब नपाउने कहीँ, अब कहीँ नपाइने ठाउँमा पनि अब होइन, कहीँ अब बजारहरूमा त बजारतिर त अलि पाइन्छ, तर अलि कहीँ यो खोया नपाउने ठाउँ पनि हुन्छ। त्यहाँ हामीले कसरी बनाइन्छ भन्दा यसरी दुधलाई पकाएर साथीहरू, अनि फेरि खोया बन्छ है साथीहरू। अनि यहाँ पकाउँदा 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 यहाँ कम भइसक्यो है दुध। म यहाँ चलाएको चलाइछु साथीहरू। यो चलाएको चलाइ गर्नुपर्छ साथीहरू, नै भने त फेरि पिँधा लाग्छ कि, अनि फेरि डढ्छ, डढ्यो भने फेरि राम्रो स्वाद आउँदैन साथीहरू, राम्रो बन्दैन। त्यही भएर यहाँ कुनाकानी कोतर कुतुर पारेर चलाइरहनुपर्छ साथीहरू। अनि हेर्नु त यहाँ एकदम गाढा गाढा भइसक्यो है साथीहरू, कलर पनि चेन्ज भइसक्यो है, हल्का हल्का सुनेरा कलर भइसक्यो है यो। अनि म पकाउँदैछु, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै कमसेकम पनि यो लगभग आधी घन्टाभन्दा धेरै भइसक्यो है साथीहरू यहाँ पकाएको, अझै पाकेको छैन, अझै यो पुरा अझै सुकाउनुपर्छ है साथीहरू। अनि फेरि यसरी सुकाएर राम्रोसँग अलि मजाले पकाएर राख्ने हो भने यो एक महिनासम्म पनि, एक डेढ महिनासम्म पनि खराब हुन्न क्या साथीहरू। यो मिठाईहरू लड्डुहरू पनि खराब हुँदैन साथी, छिटो खराब हुँदैन। यो एकदम आँच चाहिँ अलिक कम, मिडियम भन्दा नि अलिक कम गर्नुपर्छ साथीहरू। तेज आँचमा त अलि जलिहाल्छ फेरि, आँच कम गरेर पकाउनुपर्छ साथीहरू। त्यही भएर अलिक टाइम लाग्छ कि। दुध पुरै यहाँ सुकिसक्यो है। अनि हामीले आसानी तरिकाले नै यस्तो राम्रो खोया बनाउन सकिँदैछ है, घरमै बनाउन सकिन्छ। अनि दुध हुन्छ, दुध अमुल, प्राय अलि अमुल, मैले त अमुल दुध लिएको छु साथीहरू। यो फुल क्रिमवाला दुध लिनुपर्छ है खोया बनाउनलाई। फुल क्रिमवाला दुधको एकदम राम्रो खोया बन्छ साथीहरू। अनि यहाँ मैले पकाउँदैछु, चलाउँदै पकाउँदै है। अनि ल हेर्नु त साथीहरू, यहाँ एकदम दुध सुकिसक्यो है। दुध सुकेर एकदम मङमङमा खुसबु पनि आएछ है, कुराउनीको खुसबु। अनि फेरि पिना लाउनु हुन्न कि साथीहरू, त्यही भएर कतार कुतुर पारेर यताउति सब कतार कुतुर पार्दै चलाउँदै गर्नुपर्छ है साथीहरू। अनि यहाँ मैले अनि यहाँ हल्का घिउ जस्तो घिउ निस्किन्छ नि, हल्का यो भुट्दा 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 अलिअलि घिउ निस्किन्छ साथीहरू। अनि बल्ल यो पाकेको हुन्छ कि। अनि यहाँ लगभग यो पाकिसक्यो साथीहरू। यहाँ मैले अब एकछिन एक दुई मिनटपछि म ग्यास पनि बन्द गरिदिन्छु साथीहरू। यहाँ मोबाइल पनि घुमाउँदै अनि पकाउँदै गरेछु है साथीहरू मैले। अनि यस्तो पकाउँदा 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 यस्तो हेर्नु त कलर पनि कस्तो राम्रो आयो है साथीहरू। अनि हामीले यस्तो आसानीसँग बनाउन सकिन्छ, त्यही भएर अनि हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला है। घरमा बनाएको राम्रो पनि भयो है। अनि बजारमा अब के कस्तो पाइन्छ है, त्यति उ पनि हुन्न। अनि त्यही भएर हामीले घरमै यस्तो राम्रो खोया बनाएर लड्डुहरू बनाउन सकिन्छ है। कुराउनीहरू घोर्दा पनि हामी घरै, अनि आगोमा त अझै राम्रो छिटो पनि हुन्छ साथीहरू, अझ राम्रो नै हुन्छ। मैले त यो ग्यासमा बनाएको थिएँ साथीहरू। लगभग यो घोटिसक्यो है। अब मैले एकदम हेर्नु त पुरै दुध सुकिसक्यो साथीहरू। अब मैले यो दुध पनि पुरै सुक्यो। अब मैले ग्यासको पनि बन्द गरिदिन्छु। अनि ल अब यो तयार भइसक्यो के साथीहरू। अब अनि एकदम खुसबु आहा है, कुराउनीको खुसबु। अनि यसरी हामीले बनाउन सकिन्छ साथीहरू है। घरमै हजुरहरूले पनि बनाउनु होला यसरी नै खोया बनाएर, अनि लड्डुहरू बनाउनु होला, गुजिया बनाउनु होला है चाडबाडमा। अब यो होलीमा त यस्तो गुजिया खुब बनाइन्छ कि साथीहरू। ल साथीहरू हेर्नुहोस् त यहाँ अब यति लगभग 1 किलोभन्दा धेरै बस्यो है साथीहरूमा, 1 किलो छ कति छ है। अब यति मैले तौलिन त तौलेको छैन, यति बस्यो है। अनि यस्तो राम्रो खोया बन्यो साथीहरू। अनि हजुरहरूले नि यसरी नै बनाउनु होला साथीहरू है। अनि हामीले घरमै खोया बनाएर लड्डुहरू बनाउन सकिन्छ, टेस्टी टेस्टी खोयाको लड्डु बनाउन सकिन्छ साथीहरू। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्छ है हेरेर कमेन्ट पनि छोड्नु होला, मिठो मिठो कमेन्ट पनि छोडिदिनु होला साथीहरू है। अनि सपोर्ट पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भिडियो लास्ट हेरेर अनि कमेन्ट छोड्नु होला सबै साथीहरूलाई। अनि भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु है। अनि नयाँ नयाँ भिडियो हेर्नको लागि अनि सब्सक्राइब पनि गर्नुहोला है त्यो च्यानललाई। Thank you for watching my video.